हेलो साथीहरू, good evening, welcome to my new vlog. आज चाहिँ म छु जङ्गलमा, एकदमै हन्टिङ जङ्गलमा छु म। भन्दा नि यसो हन्टिङ भने के हन्टिङ थाहा छ? अरिङ्गाल हन्टिङ, बारुला हन्टिङ, घोस्ट भूत, अनि यो बाघ साग स्याल स्याल हन्टिङ, भालु सालु बाघहरू हात्ती हन्टिङ गर्ने ठाउँमा चाहिँ होइन है। फेरि फेरि कान्छी भलै जङ्गल छ यो हाम्रो जङ्गल। घाँस काट्न आएको छु म, घाँस पनि काटिरहेको छु। यो यस्तो छ कि अहिलेको एकदमै यो हेर्नु न कस्तो छ भने हिउँदामा पुरै जहाँ सुते पनि आनन्द हुन्छ, अहिले जहाँ सुते पनि सिक्सिको लाग्ने कस्तो झ्याउ छ भने। फेरि यसपालि त पानी परेन र यो सुक्खै छ हेर्नु न हो। तपाईँको अरू साल त कस्तो हुन्छ भने यो गजक गजक हुन्छ क्या। यतिखेरतिर मजाले घाँस काट्थ्यो यतातिर, खेतहरू हरियो भएको छ मासतिर। यतातिर हेर्नु त साथी, यो घाँस कहिले काट्ने? तर दसैँसम्म यताउति गर्दा कार्तिक मङ्सिर पुससम्म चाहिँ काटेर पनि पाइहालिन्छ। अनि आज हिजो अस्तिबाट अलिअलि काट्दैछु, फेरि यो पलाइहाल्छ नि त त्यो बेलामा। फेरि अब एक दुई महिना यहाँ फेरि काट्ने हुन्छ, उता काटिन्छ यता काट्ने हुन्छ। सो त्यस्तो छ। यो चाहिँ घाँस हो, यो चाहिँ यसको नाम चाहिँ चुलेत्रो है साथी। यसको नाम यो छ नि जुन यो घाँस, यो चाहिँ घाँसै हो, यसको नाम चाहिँ चुलेत्रो हो। सो let's see आजको भ्लग चाहिँ अब दिउँसो पढियो अनि आजको भ्लग हेरिहाल्नु होला के कस्तो लाग्यो होइन। भाइले बनाएको थियो अनि दिनभरि आज पढेँ यताउति गरेँ अनि अब बेलुका आएर यसो एक दुई भारी घाँस चाहिँ काटिरहेको छु म। सो भोलिको एक्जाम छ, भोलिको एक्जाम अलिकति अप्ठ्यारो हो कि जस्तो फिल भइरहेको छ मलाई, तर खासै त्यति अप्ठ्यारो त मतलब भएको छैन, त्यही पनि हो कि जस्तो लागिरहेको, त्यही पनि अब जे हुन्छ रमाइलो लागि हुन्छ। Let you guys के के हुन्छ कसो हुन्छ। अब एकचोटि हामी भोलि बिहानै भेट्छौँ या भरे बेलुका केही देखाउन लायक भयो भने म तपाईँहरूलाई देखाउँछु है त। फाइनली साथीहरू शुद्ध ओरिजिनल पाराले हाम्रो पर्जल भाइ गर्दैछ मसला पिउने काम। खोर्सानी हालिसकेको छ यसले, अकबरे खोर्सानी दुई ढिँडी झ्याप्प मसक मसक पार्दैछ, अदुवा लसुन जिरा धनियाँ डाभेर अनि यसले पकाइरहेछ। यस्तो चिज I don't show you because of this is a privacy life. Finally साथीहरू अब अलिकति गोरो आइसक्यो भन्ने मेरो आशा होइन।
भोलि एक्जाम छ, अब ज्वरो आइहाल्छ यसलाई, पढ्नुपर्छ रातभरि भनेर।
अब हामी गोरो आइसक्यो भनेको अब ज्वरो आइछ भनेको हुन्छ फेरि यसको, फेरि गोरो हो गोरो यो बत्ती छेउमा आएर।
के के अरे? ए।
सो फाइनली साथीहरू अब हामी भेट्नेछौँ भोलि बिहान। Good morning guys, this is the next day. हामी चाहिँ आज एक्जाम दिन जाँदैछौँ। यहाँ चाहिँ केटो पढे, ओइ नपढ्के यहाँ सलेमा पढेर केही काम छैन, मकै खाने हो, बाटोमा हिँड्ने गाउने गाइले हुने हो, पढेर केही काम छैन, मकै खाने हो।
आज आलु खाने भएपछि मकै होइन आलु।
केटाहरू मार।
बालकृष्ण सम्राउसले अन्धबेग नाटक। के को अन्धबेग छ यहाँ? ल।
यसलाई टेन्सन भयो, नजा एक्जाम दिनु नजा है, नजा कि एक्जाम दिनु।
नजान्ने बेला हो। अन्धबेग।
सो गाइज आजको विषय चाहिँ अलिकति हार्ड लागिरहेछ हामीलाई, किनभने यस्तो छ कि कस्तो छ भने अब भन्दाखेरि लाजै हुन्छ, नभन्नु है,
के भन्नु भन्नु, म एकछिन अन्धबेग पढ्छु ल।
नभन्नु। हँ? मलाई नि सुनाएर पढेँ,
अन्धबेगको कथावस्तु जम्मा 3 भागमा र चौथो दृश्यमा विभाजित छ, जसमा क्रमशः 5, 4 दृश्य अन्धबेग।
मलाई नि सुनाएर पढ्न। अँ साथी हो गइराखेको एक्जाम दिन, अब के लेखिन्छ कसो लेखिन्छ केही पनि थाहा छैन आज। सो let's see, hope राम्रै लेखियोस्, जस्तो लेखेर पनि पास होइयोस्, तपाईँले पनि त्यही प्रार्थना गर्नु होला है त।
यो अङ्कको पहिलो दृश्य दक्षिणकालीमा विभाजित भएको
आज पानी परेर चाहिँ यस्तो बवाल भएको छ आजको मौसम, हेर्नु त। ओहो यो चाहिँ देउराली है, फेरि बवालै देखेको छ त, क्या क्युटी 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 देखिरहेको छ देउराली त। हो झपक्क बलेको हेर्नु न, क्लिन क्या झप्प त्यो घाम लागेको बेला हुँदा नि यो बेला चाहिँ पानी परेर सब वातावरण चाहिँ एकदम स्वस्थ भएको अवस्थामा चाहिँ देखिरहेको छ। पछाडि हेर्न सक्नुहुन्छ नपत्ता देउराली। आजको एक्जाम I hope राम्रै होस् यार, बिजोगै छ यार, छ्याक।
असल आलु रहेछ नि त।
यहाँ छ के अरे ऊ सूर्यकृष्ण स्मृति पार्क। साथी अब चाहिँ हामी जाँदैछौँ
अनि घर यतै बस्दा पनि भइगयो, लालकाजीतिर बस्दा पनि भइगयो, के टेन्सन हौ।
बच्चुल बहुमुखी क्याम्पस एक्जाम दिनको लागि। भेट्यौँ न गाइस, के हुन्छ कसो हुन्छ सबै अपडेट दिइहाल्छु। अब के भन्नु अरू। फाइनली आज यति गर्मी भएको छ साथीहरू, हामीसँग अब फेरि ब्रान्डेड मिनी फ्यान पनि छ है। घुमो भाइ सरर अठार क्यामेरा खेल क्यामेरा नझर्किन ल साथी हो। आजको एक्जाम चाहिँ लास्टै तनाव गइरहेछ। अब यस्तो नगरी आइज न यता उतै देखेर यस्तो तरिकाले नहिँडी भएको छैन। यस्तो हावा आउँछ सुन्नु है तपाईँहरूले, म यता कहाँबाट हावा, म यहाँ हावाको सुन्नु होला नि होइन, बाबाले हावा आएको छ। तर यता त फिल्डी फिल फिल आमा यता यता पनि हाल्नुपर्छ यार। आज लास्टै गर्मी भएको छ नि त। ओहो यो चिज मस्त रह हौ साथी है, मस्त होइन, बवालै हुँदो रहेछ, हावा पनि चलिहाल्दो रहेछ।
यहाँ त छाता बोक्न।
ल बवालै चिज भेट्यो। अब हामी सट्ट मरो। अब तिनवटा झर्ने बित्तिकै सुरुरु आउँदो रहेछ है त। यो चिज चाहिँ एकदम बवालै लाग्यो मलाई। खरिद गर्ने हो चाहिँ कति पर्छ यसलाई? 50 रुपियाँ आउँदो होला है।
4-5 हजार पर्छ होला।
के छ भाइ, ठिक छ। बाबाले चिज छ है त साथी, ल प्लिज। अब यो गर्मी हुन्छ भने चाहिँ खरिद गर्नु, एकजनालाई चाहिँ आनन्दै हुँदो रहेछ।
4000 पर्छ हौ।
4000 यसलाई होइन?
सानो सस्तो देख्दैछ त, ब्रान्ड हो त मलाई। लरतरको चलाउँछु म।
ल तेरो होइन मेरो हो, 30 रुपियाँको माल हो यो।
ब्रान्ड 500 परेको।
आज हामीले चाहिँ एक्जाम दिएर कम्प्लिट भइसकेको छौँ। केटा अस्तिको तिमीलाई पढाउनु दस भनेको भिडियो त पनि भाइरल भएको छ नि, युट्युब हेरेको छौ?
मैले हेरेको।
1000-1500 भ्युज गइसक्यो।
मैले हेरेको।
कति गयो?
त्यो त हेरिनँ, भिडियो चाहिँ हेरेको।
देख्यौ केटा हो।
यता म फ्यान चलाउँदैन।
यहाँ केटोलाई हामीले फ्यान लगाइदिएको छ सुविधा सम्पन्न तरिकाले।
आज पास भयो अनि त्यहाँबाट त्यसैको उपलक्ष्यमा होइन, म पुलिस भेट्न जानु
भिडियो सबै
ठिक छ, ठिक छ।
को पनि क्वेसनले एकचोटि मिलेन।
आलु नपकाउने आज?
आलु त छैन, अलिकति छैन, हेर त।
सकियो आलु?
हेर त।
ए आलु आलु छ मुला सकिए। पकाउ त थोरै खाउँ न। बसाउ बसाउ न। आलु बसाउ।
पानी छैन केटा हो।
पानी मुला यी ड्रम ऊ यतिले पुगिहाल्छ मस्त।
एकछिन बसौँ न, बसौँ।
ए बसाइहाल न, पाकिहाल्छ।
यी जाँठा उल्टो उल्टो लेखेछ।
एकदम लगभग लगभग पास हुन सक्ने सम्भावना छ।
मेरो आज यार
गयो?
गर्नु त सबै गरियो होइन, तर हल्का अलिकति पुगेन, अलिकति लास्टमा टाइम पुगेन।
तर गयो।
ए यो त यहाँ हेर न, के भन्छ भन्न, शङ्कर लामिछानेले त एक पत्र सम्पादकलाई चिठी पो ए ऊ पो लेखेका रहेछन्। आफूले त लेख्यो त देखेको नि भन्दा लेखेँ भनेर।
गल्ती हो। तेरो मेरो उस्तै भयो त।
गएछ।
तेरो मेरो उस्तै
के अरे मणि? एकटा अहिले क्वेसन नहेर न, अहिले तिमीहरू झन् टेन्सन हुन्छ, भरे घर पुग्दैन।
पास हुन्छ भन्ने छ नि त।
पास भइन्छ, पास भइन्छ, पास भइन्छ है केटा, पास चाहिँ भइन्छ।
पास हुन्छ केटा।
पास हुन्छ ल साथीहरू, पास हुन्छ। आज अब केटाहरूले आलु उसिन्छ, आलु खाएर हामी जान्छौँ। निकाल ल।
तँ खाने, म पैसा लगाइदिनु।
सबैले हाले 40 रुपियाँ, 13 रुपियाँ निकाल। 40 रुपियाँ।
म चाहिँ किन पैसा लगाइदिनु तँलाई?
होइन, म भोलि तँलाई तिर्ने भयो होइन त। लु म नखाने ल्याऊ न त, म नखाने तिम्रो ल्याऊ न।
तँ घर जान त।
घर चाहिँ किन जानु, मै बस्छु होइन, म नखाने ल्याऊ।
यहाँ बसी बसी होस्।
अनि यहाँ बसेर तँलाई नदिकन हामीलाई चित्तै बुझ्दैन, लाग्छ।
त्यही त, त्यही त, त्यही त, 40 रुपियाँ हाल्नु।
पछि हामीलाई घाटा लाग्छ। हो कि होइन टङ्क?
के त विचार टङ्क खाने हो?
के केटा हो?
20, 40, 50, 60, 70, 80, 100 रुपियाँ हुन्छ ठ्याक्कै।
100 रुपियाँ के त्यति बटुकामा?
आउँछ।
ए भइहाल्छ नि।
मजाको 30-40 को भएको आउँछ।
अनि केटा त फोरेर चाहिँ कसले दिएला त?
यहीँ फोर्ने नि ल्या।
यहीँ ल्याएर फोर्ने।
सकिन्छ है नि।
100 रुपियाँको सानो आइहाल्छ त हौ।
आउँछ ल। ओइ, ओइ, 100 रुपियाँ निकाल त।
के?
कटर खाने प्लान हो।
1 रुपियाँ झन् म निकाल्दैन।
कटर खाने प्लान हो।
म त ननिकाल्ने, ननिकाल्ने।
एक्जाम मलाई गरिहाल्छु पास मलाई।
आजको त जाँदा मैले 25-30 मार्कको त होइन सरले निकालिदियो। आजको उयो कम्तीमा पनि 15वटा भन्दा घटी त मिल्दैन अब्जेक्टिभ त।
मैले सबै आफै लेखेको।
ओइ जोसन, यो किताब मलाई देऊ न।
खासमा कुरो के पर्यो भन्दाखेरि के चाहियो?
किताब देऊ न।
यो मेरो किताब भयो। ए यो ए भाइ म जागिर खानुपर्ने, अब तिमीहरूलाई मभन्दा अगाडि
तिमी त जागिरै होइन।
यो त फ्याट्टै लानु निकाल्छु, कोठा पार्छु भन्छ कि किताब देखाइदिएको।
अघि अघि होइन मान्छे उल्लु बिल्लु बनाइहाल्यो।
म त चोलान्ती गइहालेँ अब जागिर खाएर भन्छ।
होइन केटा, म जागिर खान्छ।
यो कहाँ पाउँछ?
यो रजनी स्टोरमा।
पुस्तक पसलमा।
होइन हौ, त्यो पाउँछ होला न, ओइ ए माथि चन्द्रमा होटलमा पाउँछ त्यो कुरा।
यहाँ अगाडि क्याफे पनि पाइन्छ।
ओइ ओइ जोसन, ओइ जोसन।
1225। यो 1225 मलाई देऊ न ल।
1200 लु ल 1225 लु 1200मै दिन्छु। अँ
दिइहाल्नु।
1000 देऊ न।
हजुर हजुर, यो किताब त फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड त हुँदैन त कहिल्यै पनि।
हुन्छ हुँदैन है।
खोइ हुनु पर्यो।
हामी एकचोटि किनेको माललाई 100 200 तिमीले 10% छुट त दिनु पर्यो नि त।
अँ त्यही त हजारमा।
लु 1100, त्यहाँभन्दा म सक्छु।
7% छुट देऊ ल, जति पर्छ ल अब। हुन्छ हिसाब त।
7% छुट त 1100 भन्दा माथि हुन्छ मलाई।
हो र?
मैले झन् 100 रुपियाँ छोडिदिइरहेको छु।
हो र?
1100।
हजार गरौँ न ल। हजार क्युआरमा थाहा।
हजारमा त हुँदैन।
अँ?
हजारमा त भ्याइँदैन।
मलाई तिम्रो खाजा खाने पैसा छैन भनेर पो दिन खोजेँ त मैले, नत्र किनिहाल्छु नि।
ए। यो खाजाभन्दा ठुलो किताब।
ल है केटाहरूको
तर होइन, म बेच्दिनँ।
किताब सिथी लाउन मिल्छ?
म बेच्दिनँ।
फाइनली आजको एक्जाम चाहिँ जसोतसो सकियो साथीहरू।
अब एउटा
अब एउटा रह्यो भोलि। होइन त ढुक्कै केटाकेटीहरू मस्त बल खेल्दैछन् टुडी खेलमा। ट्याक्क चाहिँ के अरे हामी चाहिँ हिँडिरहेछौँ, अब घर जाँदैछौँ। अहिलेको समय कति बजे अरे?
ठ्याक्कै यार 4 4:30 भएछ।
4:30 भएको अवस्थामा छौँ हामी टुँडिखेलमा। मौसम चाहिँ बबालै छ आजको है त, बबाल मौसमको साथमा यस्तो हिलो छ यहाँ। Let's see.
एउटा छाता चाहिँ बोकेको छ है।
ओइ मेरो छाता खै? हँ? फाल न फाल, केही हुँदैन, फाल न यहाँ। ए केटाकेटी स्किल हेर न। ओइ सर्ट नहान्न, अब चिपले खाइस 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 त्यही खोज्न गएको हिलो त्यही खोज्न गएको नि त कुदेको।
हिलो गोलमा हानेको मैले भुइँमा हानेको। स्वतन्त्र छ।
त्यस्तै हिलो यहाँ आएर आउँछ होला है, गुडुर कुद्छ नि त अनि।
ल यार यस्तो भयो त।
हेलो, आजको दिन पनि यसरी नै लन्ठ्याङ लन्ठ्याङ गरेर बित्यो साथीहरू। हामी चाहिँ अब घर जाँदैछौँ भवलै पारामा।
ल लठाङ लठाङ बित्यो आज।
लन्ठ्याङ लन्ठ्याङ खुट्टा हलाउँदै हिँड्दैछ।
ए पुऱ्याइदिउँ न हामीलाई बोकी, तिनजना लानु मिल्दैन।
हाम्रो अभिषेक श्रेष्ठ ब्लगरलाई भेट्यो फेरि।
ल साथी, तिनजना अनि ट्राफिकको
के छ भने
ऊ त्यहाँ ऊ यसलाई ऊ ओढाएर ऊ त्यहाँ त्यो देउराली कटाएर आउने अनि मलाई लगिदिनु पर्छ सुइँ देउरालीतिर आयो।
नियम पालना गर्नुपर्ने र होइन, ट्राफिक नियम पनि पालना गर्नु पर्यो। त्यसो गरेर हुँदैन नि त साथी, अलिकति हामीले नियमको नि ख्याल गर्नुपर्छ होइन।
के छ कुरो, अब त्यस्तो कुरा के छ म जान्दिनँ। ल आजको भ्लगलाई चाहिँ यतितिर इन्ड गर्न चाहन्छु।
फेरि
लास्टमा भेट्यो मेरो फेरि साथी, हाम्रै साथी ब्लगर।
ल
ट्राफिक गाडीलाई अगाडि पाएर पो।
Thanks for watching. अब एक्जाम पनि लगभग
सबैले हाम्रो पवन सरलाई साथ सपोर्ट दिनु होला भन्दै मेरो नि युट्युब च्यानल छ, सबैले साथ सपोर्ट दिनु होला। हाम्रो पवन सर चाहिँ धेरै मिहिनेत गर्ने मान्छे, म त खासै बनाएको छुइनँ, कन्टेन्ट क्रिएट गर्नै सकेको छुइनँ।
अभिषेक श्रेष्ठ।
साथीले त धेरै मिहिनेत गरिरहेको छ, सबैले साथ सपोर्ट दिनु होला। बेस्ट अफ लक साथी।
ल thanks for watching है त साथीहरू। यसैको साथमा आजको भ्लग यहीँ अन्त्य हुन्छ। हामी भेट्छौँ next day new vlog new नयाँ एनर्जीको साथमा। Thanks for watching,